अहिले हाम्रो नेपाली श्रमिकहरू मध्यपूर्वमा जुन सङ्ख्यामा हुन्छ, त्यो अहिले सबैभन्दा ठुलो चिन्ताको विषय बनेको छ। नेपालको करिब 18 लाखको, 17-18 लाख भने पनि त्योभन्दा माथि हुनसक्छ, प्लस माइनस हुनसक्छ। 18 लाखको हाराहारीमा मान्छेहरू त्यहाँ काम गरिरहनु भएको भन्ने हाम्रो रेकर्डमा छ। यद्यपि त्योभन्दा बढ्न सक्छ। मध्यपूर्वमा विशेष गरी दुबईमा, कतारमा, साउदी अरेबिया, ओमन र बहराइनको कुवेतमा, यो टेरिटोरीमा नेपालको, इराकमा पनि, इभन इरानमा पनि थोरै मान्छे छन् भन्ने चाहिँ हाम्रो डाटाले देखिरहेको थियो। यसले नेपालको श्रमिकहरूलाई एकदमै एउटा त्रास सँगसँगै अहिले प्रभावित भइरहेको अवस्था छ। पछिल्लो पटक जुन ड्रोन आक्रमण भयो युएईमा, त्यहाँ एकजना हाम्रो नेपाली श्रमिक चाहिँ मृत्युवरण गर्नु पर्यो, सँगसँगै केही घाइते हुनुभयो। र अहिले पछिल्लो पटक विशेष गरी त्यहाँ ओइल एन्ड ग्यासहरूमा, ठुला ग्यास कम्पनी, तेल कम्पनीहरूमा ठुलो सङ्ख्यामा नेपाली श्रमिकहरू काम गर्नुहुन्छ र त्यहाँ नै एट्याक गरिरहँदा नेपाली श्रमिकहरू ठुलो सङ्ख्यामा अहिले चाहिँ त्यसले चाहिँ प्रभावित छ र प्रताडित पनि छ। त्यस कारणले गर्दा अहिले मध्यपूर्वको जुन अशान्त भइरहेको छ, इरान र इजरायल अमेरिकाको पक्ष बिचको जुन एउटा वार भएको छ, यसको ठुलो चपेटामा चाहिँ नेपाली श्रमिक परेको छ। यसले चाहिँ यो युद्ध चाहिँ तत्कालै नरोकिने हो भने यसले कालान्तरमा चाहिँ ठुलो सङ्ख्यामा चाहिँ कोलाहल हुने, श्रमिकहरू कोलाहल र प्रताडित हुने, सँगसँगै त्यहाँ रेस्क्यु गर्न नसक्ने अवस्थामा पुग्छौँ हामी। एउटा सँगसँगै यसलाई सरकारले चाहिँ स्ट्राटेजिकल यो एउटा रेस्क्युको लागि स्ट्यान्ड बाई राख्ने, सँगसँगै श्रमिकहरूलाई कसरी सुरक्षा दिन सकिन्छ त्यहाँका देश गभर्मेन्टसँग पनि हामीले अहिले तुरुन्तै कुरा गरेर चाहिँ यसलाई चाहिँ अलिकति हामीले स्ट्राटेजी, सरकारले चाहिँ त्यो सुरक्षाको प्रत्याभूत गर्ने गरी हाम्रो अलिक एक्सन प्लान र स्ट्राटेजी सहित काम गर्नुपर्ने हुन्छ। विशेष गरी अहिले त्यहाँ इरानले जहाँ आक्रमण गरिरहेको जुन अमेरिकन बेस क्याम्प, विशेष गरी तेल भण्डारहरू, ग्यास भण्डारहरू, विशेष गरी ओइल एन्ड ग्यासहरू जुन नेपालीहरू श्रमिकहरू ठुलो सङ्ख्यामा काम गर्नुहुन्छ, त्यो सेक्टरबाट मान्छे कामदारलाई रेस्क्यु गरेर यो आन्दोलन सकिनुभन्दा अगाडिसम्म चाहिँ मुख्य सहरहरूमा ल्याएर व्यवस्थापन गर्नुपर्ने चाहिँ चुनौती छ। त्यस कारण यो विषय चाहिँ त्यहाँका रोजगारदाताहरू सँगसँगै त्यहाँको सरकारसँग रोजगारदाता मार्फत, सरकार मार्फत रोजगारदातालाई चाहिँ सिफ्ट गर्नुपर्ने छ। किनभने हामीले तुरुन्तै एकचोटि रेस्क्यु गर्न सक्दैनौँ। त्यसले गर्दा अहिले तुरुन्तैलाई चाहिँ प्राइमरी सेफ जोनमा चाहिँ राख्नुपर्ने अवस्था देखिन्छ। यो सरकारले विशेष गरी अहिले यो सरकार, यो जुन चुनावी सरकार थियो, चुनावी सरकार सँगसँगै अब चुनाव पनि भएर एक चरणमा नयाँ सरकार आउने क्रममा थियो। यद्यपि त्यहाँ मन्त्री मात्रै नभएर राज्यको अङ्ग नै छ त्यहाँ, तर जुन किसिमले पछिल्लोपटक त्यो स्वीकृति पुनः संशोधित थियो, त्यो चाहिँ गलत छ। मेरो पर्सनल बुझाइमा पनि गलत छ, किनकि हामी त्यहाँबाट मान्छे रेस्क्यु गर्नुपर्ने अवस्था यहाँबाट किन पठाउने हो? त्यहाँ केही समस्याहरू छन्, जस्तै अस्ति एनआरएनएको चुनाव थियो, त्यहाँ थोरै मान्छेहरू प्रतिनिधिहरू आउनु भएको थियो, उहाँलाई जान अप्ठ्यारो थियो भने उहाँहरूलाई उहाँहरूको सुरक्षाको प्रत्याभूत गरेर थोरै मान्छेहरूलाई हामीले दिँदा पनि हुन्थ्यो। हामीले त्यो चाहिँ उहाँहरूलाई दिँदा भइहाल्थ्यो। थोरै सङ्ख्या हुनसक्थ्यो नि, 200-400को सङ्ख्या हुनसक्थ्यो नि, तर खोलिदिनाले जुन मेसेज चाहिँ गलत गइरहेछ अहिले, त्यो मान्छेहरू चाहिँ अब स्वीकृति लिएर टिकट काटेर प्रेसर गरेर मान्छेहरूले झन् यो अहिलेको युद्धको चपेटा र जुन अप्ठ्यारो अवस्था छ त्यहाँ मान्छेहरू जान चाहिँ लालायित अथवा जान उहाँहरू कतिपयको त बाध्यता नै हुन्छ, भिजाहरू सकिएर अथवा त्यहाँ आएर बिदामा आएर फर्किनु पर्ने त ठुलो सङ्ख्यामा छ। त्यस कारणले गर्दा त्यो मान्छेहरू जोखिममा पऱ्यो। त्यस कारणले यो सरकारले अहिले जुन निर्णय गरेको त्यो गलत गरेको छ। त्यसलाई चाहिँ बरु हामीले भिजाहरू एक्सपायर अथवा अरू के छ भने यो सङ्क्रमणकाल अथवा यो अवस्थामा चाहिँ त्यहाँ सरकारसँग गरेर हामीले भिजा एक्सटेन्ड गर्न पनि सक्नुहुन्थ्यो। त्यहाँबाट अहिले मान्छे सुरक्षित बनाएर यहीँ राख्नु पर्ने, यहाँ पठाउनु त राम्रो जायज कुरा त होइन। त्यस कारणले गर्दाखेरि यो जुन निर्णय गरेको थियो, निर्णय चाहिँ गलत छ। नेपालबाट जुन किसिमको अहिले तपाईँले म अलिकति जोड्छु, जुन जान जुन अहिले खोलेको थियो त्यो विषयमा चाहिँ अलिकति भिजा एक्सपायर भएको केही छ भने त्यहाँबाट रिन्यू गर्ने चाहिँ गराएर यहाँबाट जाने चाहिँ बन्द गराएर रिन्यू गर्न चाहिँ रिन्यू गरिदिँदासम्म हुन्थ्यो, अथवा त्यसलाई चाहिँ तिम्रो कहिले जाने टिकट अनुसार पछि खुल्ला भएपछि गरिदिन्छु भनेर प्रोसेसमा राखेको भइहाल्थ्यो यो कुरासम्म। र बाँकी रहेको नेपाली श्रमिकहरूको चुनौतीको विषयमा तपाईँले जुन राख्नुभयो, यो अहिले नेपाली श्रमिकहरू जो माइग्रेसन अथवा एउटा रोजगारीको लागि विदेश जानुहुन्छ, यो माइग्रेसन चक्र नै बिग्रिने र यसले चाहिँ ठुलो सङ्ख्या रोजगारी गुम्ने, सुरक्षाको कारणले गर्दा प्रताडित हुने र त्यसले अन्ततोगत नेपालको रेमिटेन्समा पनि ठुलो असर गर्ने, नेपाल अर्थतन्त्रलाई प्रभावित गर्ने गरी यो चाहिँ ठुलो चुनौती चाहिँ खडा भएको अहिले छ। करिब 3 हप्ताको बिचमा अहिले हाम्रो नेपाली श्रमिकहरू चाहिँ मध्यपूर्वमा तिन हप्ता भयो लडाइँ भएको। कतिपय मान्छेहरूको रोजगारी गुमेको छ, कतिपय मान्छे नेपाल आउनलाई फर्म भर्ने करिब 1 लाखभन्दा माथि पुगिसकेको छ। यद्यपि मान्छेहरू त्यहाँ काम गरिरहनु, जोखिम मोलेर काम चाहिँ गरिरहनु भएको छ, तर त्यो आन्दोलन हुँदै गयो भने त त्यो रोजगारी त कतिपय जस्तै त्यो ओइल एन्ड ग्यास अथवा तपाईँका तेल फ्याक्ट्री भण्डारणहरू लगायत अरू ठाउँमा जुन त्यहाँ चाहिँ तेलको कुवा होस् अथवा ग्यासको होस् खानीहरूमा चाहिँ आक्रमण भइरहेछ, त्यहाँको रोजगारी त गुमेको छ नि त। रोजगारी गुमेपछि त्यो मान्छेहरू अन्ततोगत के नेपालै फर्किने हो, त्यहाँ पुनर्स्थापन हुन टाइम लाग्छ। र सँगसँगै यो अहिलेको मध्यपूर्वको लडाइँ चाहिँ बढिरहने हो भने यसले चाहिँ हाम्रो श्रम बजारलाई नै र नेपालको अर्थतन्त्रलाई नै र त्यहाँका भएका श्रमिकहरूको सुरक्षाको चुनौती ठुलो पहाड नै हाम्रो लागि खडा हुन्छ। किन हामी तुरुन्तै रेस्क्यु गर्न पनि सक्दैनौँ, किनभने त्यहाँबाट आउने नेपालबाट एभ्रिडे प्लेन आउने 5-7वटा चाहिँ प्लेनबाट आउनेको क्यापासिटी 1000-1500 जनाको भन्दा क्यापासिटी हुन सक्दैन। त्यसलाई बढाउँदा हामी 2000 रेस्क्यु गरौँला एभ्रिडे। त्यो रेस्क्यु ठुलो अब समस्या नै सिर्जना भयो भने त रेस्क्यु नै गर्नु पऱ्यो नि त। अनि त्यो बेलामा हामी रेस्क्यु गर्न पनि सक्दैनौँ र मान्छेले सुरक्षा दिन पनि हामी अहिले श्रमिकहरूको सुरक्षाको निमित्त पनि हामीले गर्न सक्ने अवस्था भयो भने यसले चाहिँ ओभरअलमा के हुन्छ भने भोलिका दिनमा त्यो जुन सङ्ख्यामा नेपालीहरू त्यहाँ हुनुहुन्छ, मध्यपूर्वमा हुनुहुन्छ, उहाँहरूको रोजगारी गुम्यो भने त त्यसले त नेपालको अर्थतन्त्र जुन पठाउने रेमिटेन्समा पनि गुम्छ। रेमिटेन्स गुम्छ चाहिँ नेपालको अर्थतन्त्र बिग्रिन्छ, अर्थतन्त्रको चक्रै बिग्रिन्छ। त्यसैले गर्दाखेरि यसलाई चाहिँ हामीले अलि सिरियसली लिनुपर्छ। अहिले चाहिँ चुनौती चाहिँ यो अहिलेको आन्दोलनले ठुलो चुनौती सिर्जना गरेको छ। विशेष गरी हामीले भन्ने हो भने पनि करिब 70% मान्छेहरू त गल्फमा, त्यो मध्यपूर्वमै जान्छन्। अहिलेको ट्रेन्ड हेर्ने हो भने पनि करिब गत वर्षको ट्रेन्ड 8,33,000 कति रिपोर्ट देखियो। त्यो 8,33,000 मध्येको 3 लाख चान्चुन चाहिँ 3 लाख 33, 3 लाख चान्चुन चाहिँ मान्छेहरू घर बिदामा आएर गएको हो। नयाँ मान्छेहरू 5 लाख चान्चुन, 5,05,000 जति मान्छेहरू नयाँ मान्छे श्रम स्वीकृति लिएर काम गर्न जानुभयो नयाँ पहिलोचोटि अथवा भन्नाले एउटा देशबाट अर्को देशमा गए पनि नयाँ नयाँ चाहिँ स्वीकृति अनुमति लिएर गएको चाहिँ 5 लाख चान्चुन भयो। अब त्यति मध्येमा 70% चाहिँ गल्फमा हाम्रो मान्छेहरू जाने। त्यो अहिलेको जुन अहिलेको आन्दोलनको कारणले गर्दा हामी अहिले तुरुन्तै पठाउन सक्दैनौँ, अहिले तुरुन्तै हामी पठाउन सक्दैनौँ र पछि पनि यो युद्ध लम्बिँदै गर्दा हामीले पठाउँदैनौँ।
जान पनि।
त्यहीँ भएकोलाई ल्याउनु पर्ने अवस्था त यहाँको त हामी पठाउनु कुरा भएन। त्यसले त 70% त मान्छेहरू त फेरि त्यसले त जुन हाम्रो अहिलेको माइग्रेसनको चाहिँ डिसअर्डर भएर त्यसले त फेरि अर्को भयावह रूपमा लिन्छ। हामी तुरुन्तै पनि रोजगारी दिन सक्दैनौँ, होइन? त्यस कारण यद्यपि हामी मान्छे विदेश पठाउनुपर्छ भन्ने होइन, हाम्रो देशमा पनि चाहिँ मान्छेहरू राख्नुपर्छ, तैपनि अहिले भइरहेको एकैचोटि चाहिँ ब्रेक लाग्दा त्यसले त सबैतिर असर गर्छ। त्यसले त किनभने मान्छेहरू अहिले हाम्रो करिब 60% मान्छेहरू, हाम्रो नेपालको 60% घरधुरीहरू चाहिँ वैदेशिक रेमिटेन्सले टच गरेको छ भन्नाले त्यो आश्रित छन्। त्यो मान्छेहरू त्यहाँबाट पैसा पठाउँछन्, त्यो रेमिटेन्स चाहिँ उपभोग गर्छन्। वैदेशिकमा गएका मान्छेको रेमिटेन्स उपभोग गर्ने 60% मान्छे घरधुरी छ, करिब नियर अबाउट 60% छ। त्यो त प्रभावित हुने भयो। त्यसले त हाम्रो त्यो विदेशमा गएका परिवारका शिक्षा, स्वास्थ्य, होइन, शिक्षा लगायत सबैमा असर गर्छ। त्यहाँ चाहिँ उनीहरूले कन्ज्युम गर्ने कुरा अथवा उपभोग गर्नको निमित्त पनि अप्ठ्यारो पर्ने अवस्था सिर्जना हुन्छ। त्यसले यहाँको हाम्रो जुन त्यहाँबाट आइरहेको जुन रेमिटेन्स हुन्छ, रेमिटेन्सको अलमोस्ट त्यो मध्यपूर्वबाट 50%भन्दा अझ माथि, मिनिमम 50% त्योभन्दा माथि चाहिँ रेमिटेन्स त्यहाँबाट आउँछ। त्यो रेमिटेन्स त ब्रेक लाग्छ। नेपालको अर्थतन्त्रमा करिब 18, यो वर्षको प्रदर्शनमा हेऱ्यो भने 18 खरबभन्दा माथि आउँछ भन्ने हामीले अनुमान गरेको छौँ, 20 खरब जति अनुमान गरेका छौँ। त्यसको चाहिँ तपाईँ 50% 60% पैसा चाहिँ हाम्रो रेमिटेन्समा गुमेर नेपालमा पैसा अर्थतन्त्रमा आउनु नआउने, मानौँ न एकदम एक्सट्रिम केस जो अप्ठ्यारै अवस्थामा पर्दा र मान्छेहरू चाहिँ जान पनि नसक्ने र रेस्क्यु गर्नुपर्ने अवस्था भयो भने त ठुलो धनराशि ल्याउनु पर्ने हुन्छ। सँगसँगै रोजगारी हुन्छ। नेपालमा आउने रेमिटेन्स चाहिँ दसौँ खरब चाहिँ मार्केटमा घट्यो भने त त्यो पैसा त बजारमा रोलिङ भएर त्यो मान्छे कन्ज्युम गरेर त्यही पैसा जेनेरेट गरेर त ट्याक्स, राज्यले ट्याक्स दिएको सबै कुरा त्यहीबाट त आउँथ्यो। बजारमा भएका पैसाहरू चलायमान भएर त्योबाट अर्थतन्त्र चल्ने हो। त्यहाँबाट त्यसले ठुलो असर पर्ने देखिन्छ। त्यसमा यो विषय अलिक गम्भीर छ। हाम्रो मेन रोजगारको गन्तव्य उसमा चाहिँ अहिले भएको द्वन्द्वले चाहिँ नराम्ररी प्रभावित हुने देखिन्छ अहिलेसम्मको हिसाबले। दुईवटा कुरा, पहिला अहिले रेमिटेन्स अन्य कुराको भन्दा नि पहिला त सुरक्षाको कुरा, आफ्नो नागरिकको सुरक्षाको कुरा हो। यो सुरक्षाको दिनको निमित्त हामी एकचोटि रेस्क्यु गर्न सक्दैनौँ। अहिले फर्स्टमा प्राइमरी चाहिँ हामीले सेफ, उनीहरूलाई कसरी सेफ बनाउने, त्यो सेफको बाटो हामीले हेर्नुपर्छ। युद्धरत राष्ट्रहरू पनि हाम्रो मित्र राष्ट्रहरू छन्। अमेरिकाको कुरा होस्, इजरायलको कुरा होस्, इरानको कुरा होस्, हाम्रो मित्र राष्ट्रको कुरा हो। हामी पनि संयुक्त राष्ट्रसङ्घको एउटा बलियो राष्ट्र पनि हौँ। विशेष गरी त्यहाँ नेपाली मात्रै छैनन्, त्यहाँ चाहिँ विशेष गरी हामी छिमेकी इन्डियाको ठुलो श्रमशक्ति त्यहाँ छ, पाकिस्तानको ठुलो श्रमशक्ति छ, बङ्गलादेशको छ, श्रीलङ्काको छ, अरू देशको पनि छ। हाम्रो 18-20 लाख छ भने अरू करोडौँ मान्छेहरू त्यहाँ त्यो टेरिटोरीमा काम गरिरहेको छ। यो सिज फायर, यो अहिलेको जुन युद्ध छ त्यसलाई चाहिँ अन्त्य गर्नको निम्ति पहल चाहिँ गर्नुपर्छ, अन्तर्राष्ट्रिय रूपमा पहल गर्नुपर्छ। किनभने इन्डिया शक्ति राष्ट्र लगायत अरू राष्ट्र, हाम्रो नेपाल पनि एउटा संयुक्त राष्ट्रसङ्घको एउटा महत्त्वपूर्ण राष्ट्र हो नि। त्यसले गर्दा हामीले अहिले भएको वारले चाहिँ ओभरअल विश्वको अर्थतन्त्रलाई प्रभावित पार्ने सँगसँगै त्यहाँ काम गर्ने श्रमिकहरूको सुरक्षाको निम्ति, मान्छेको सबभन्दा मान्छेको जीवन जस्तो महत्त्वपूर्ण त केही हुँदैन नि त। तर त्योलाई बचाउनको निमित्त पनि यो सिजफायर गर्ने र त्यो बेला सेफ गर्ने अनि त्यसलाई फेरि पुनर्निर्माण गर्ने अथवा त्यसलाई चाहिँ त्यहाँ फेरि पुनः इस्टाब्लिस गराउने। म त्यो वैदेशिक व्यवसाय महासङ्घको अध्यक्ष हुँदा पनि मैले राज्यलाई, सरकारलाई भनिरहेको थिएँ, हाम्रो श्रमिकहरू मात्रै गल्फ कन्ट्री भयो, गल्फ कन्ट्री मलेसियामा त 80% मान्छेहरू त्यहाँ चाहिँ छन्। त्यो कहिलेकाहीँ प्रकृति विपत्ति आउन सक्छ, यस्तो युद्धहरू हुनसक्छ, अथवा कुनै किसिमले त्यो मान्छेहरूलाई अप्ठ्यारो पऱ्यो भने भोलि हामी अप्ठ्यारो पर्छ है। त्यसले गर्दा मान्छेहरू त्यहाँ केन्द्रित हुँदा हामी अरू ठाउँ डाइभर्ट हुनुपर्छ। यद्यपि हाम्रो श्रमशक्ति नेपालमा रोक्नुपर्छ, हामी रोक्नु नसकुन्जेलसम्म चाहिँ हामीले चाहिँ त्यो मान्छेहरू चाहिँ एक ठाउँ केन्द्रित भएर फरक फरक ठाउँमा चाहिँ च्यानलाइज गर्नुपर्छ र राम्रो रोजगारीको अवसरको लागि चाहिँ हामीले त्यो चाहिँ फेसिलिटी दिनुपर्छ, स्वीकृति दिनुपर्छ भनेर हामीले भनेका थियौँ। त्यो ठुलो एकदमै महत्त्वपूर्ण हामीले त्यो चाहिँ त्यो मेरो कार्यकालमा पनि म त्यो कुरा चाहिँ बेसी बुलन्द रूपमा उठाएको पनि थिएँ। विशेष गरी अहिले हामीले चाहिँ के भनेको थियौँ, कोभिड-19 भन्दा पछाडि चाहिँ युरोपमा ठुलो चाहिँ कामदारको माग आइरहेछ। करिब अराउन्ड 40वटा देशहरूबाट चाहिँ माग आइरहेछ। हाम्रो प्रत्येक वर्ष 2 लाख 3 लाख मान्छेहरू त्यहाँ जान सक्छन्। हामीले त्यहाँ चाहिँ अलिकता लेबर राइट्स, ह्युमन राइट्स पनि छ, मिनिमम वेज पनि हाई छ, सुरक्षाको प्रत्याभूति पनि हुन्छ, त्यहाँको अलि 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 हाई स्ट्यान्डर्ड सोसाइटी पनि हो। तर हामीले चाहिँ युरोपमा खोल्नु न भन्दाखेरि सरकारले के गर्यो भने डबल स्ट्यान्डर्ड काम गर्यो। के भने सरकार आफ्नो स्रोत साधन छैन भनेर दूतावासहरूले हाम्रो ऐनमा भएको प्रावधान, जो मान्छेहरू चाहिँ विदेशमा जान्छ त्यो मागपत्र ल्याउनको निमित्त पहिला मागपत्र प्रमाणीकरण गर्नुपर्छ। त्यो त्यहाँका दूतावासले त्यो देशबाट आएका कामदारको माग चाहिँ हामीले संस्थागत रूपमा चाहिँ पठाउँदाखेरि चाहिँ एम्बेसीले प्रमाणीकरण गरेपछि हामीले वैदेशिक विभागबाट अनुमति लिएर हामी मान्छे पठाउने हो। वर्षमा करिब 1 लाख मान्छे नजिकैको 1 लाख मान्छेहरूको 60-65-70 हजारको सङ्ख्यामा मान्छेहरू गइरहेछ। त्यसलाई सहजीकरण गर्नु भन्दा नि सरकार गर्दैन, मान्छे गइ पनि रहेछ। बिचको बिचौलिया तस्करहरूले मान्छे पठाइरहेछ, तेस्रो मुलुकबाट पठाएका छन्, भिजिट भिसाको मार्फतबाट तेस्रो मुलुकमा गएर त्यहाँबाट पनि गइरहेछन्, गल्फ कन्ट्री लगेर अन्यबाट पनि गएको छ, ठुलो धन्दा गरिरहेको छन्, नेपालीहरूको पैसाहरू फसेको छ। बिचको बिचौलियाहरूले चाहिँ ठुलो तपाईँको पैसा चाहिँ खाइदिएर पीडित बनाएर पैसाहरू लिइदिएर होइन, अनावश्यक पैसाहरू लिने, ठगी गर्ने कारणले गर्दा इभन वैदेशिक विभागमा नै 20 अरबको चाहिँ त्यो चाहिँ माग दाबी चाहिँ उजुरी परिरहेको छ। त्यसो गर्दाखेरि हामीले नयाँ गन्तव्य खोज्नुपर्छ। हामी एक ठाउँ मात्रै गर्ने होइन, मध्यपूर्व मात्रै नभए सबै ठाउँमा मान्छेहरूलाई चाहिँ जान दिउँ। हाम्रो देशमा हाम्रो यहाँ रोजगारी सिर्जनाको नहुन्जेलसम्म नभए त्यसलाई स्ट्राटेजी बनाउँ, कसरी कुन लेभलको मान्छे चाहिँ कस्तो कस्तो लेभलको मान्छे जान पाउने, त्यसको बरु हामी एउटा मापदण्ड बनाउँ, क्राइटेरिया बनाउँ, स्ट्यान्डर्ड बनाउँ, त्यसपछि जान दिउँ न। तर नयाँ गन्तव्य चाहिँ खोलेको छैन। मान्छे जसरी पनि उतै मध्यपूर्वमा र मलेसिया मात्रै जानलाई चाहिँ हाम्रो ऐनले र सरकारले प्रेरित गरिरहेको छ। त्यस कारणले गर्दाखेरि हामीले नयाँ गन्तव्य खोल्नको निम्ति हाम्रो युरोप महत्त्वपूर्ण गन्तव्य हुनसक्छ, क्यानाडा हुनसक्छ, अमेरिका हुनसक्छ, अस्ट्रेलिया हुनसक्छ। त्यो स्किल त्यो देशमा पढाउनु भनेको स्किल डेभलपमेन्ट पनि हो, किनभने ती देशले त्यसरी हच्च मान्छे लाँदैन। स्किल डेभलपमेन्टको कुराहरू हुन्छ। जस्तै हामीले कोरियाको E7को कुरा गऱ्यौँ, जापानको SSWको कुरा गऱ्यौँ, त्यहाँ मान्छे 30औँ 40औँ वर्षमा लाख मान्छे जान सक्छ जापान पनि।
राम्रो मिनिमम वेज पनि छ। त्यस कारणले गर्दा हामीले यो कुरा भनिरहँदा सरकारले यो कुरामा ध्यानै दिएन, वास्तै गरेन। अहिले पनि त्यो कुरालाई वास्ता गरेको छैन। संस्थाको रूपमा चाहिँ जान नदिने वातावरण सिर्जना गर्ने र बिचको बिचौलिया र तस्करीहरूबाट चाहिँ मान्छे जाने, त्यसले असुरक्षित तरिकाले मान्छेहरू चाहिँ वैदेशिक जान बाध्य बनाउने, ठगी हुने, त्यसपछि सँगसँगै त्यो मान्छे कहाँ जान्छ कसो जान्छ त राज्यलाई पनि थाहा नहुने र यसले चाहिँ वैदेशिकमा व्यापक व्यथिति जन्माएको। त्यसलाई चाहिँ त्यो वैदेशिकको जुन अहिले अवस्था गइरहेको अवस्था त्यसलाई चाहिँ अलिकति हामीले अलिक सिरियस भएर त्यसलाई चाहिँ त्यो कसरी गइरहेछ, त्यो जाने ट्रेन कस्तो छ, कहाँ मान्छे गइरहेछ, त्यसको निमित्त के अप्ठ्यारा बाटा छन् र त्यसलाई अलि संस्थागत रूपमा पठाउन के के गर्न सकिन्छ भन्ने विषयमा नै ध्यानै दिएन। त्यस कारणले गर्दाखेरि यो समस्या सिर्जना भएको छ। नयाँ गन्तव्यतिर चाहिँ हामी जानुपर्छ। अब नर्मल मान्छेहरूको गाउँबाट मान्छेहरू लिएर आएर एजेन्सी मार्फत पठाउँछ, पैसा लिन्छ, त्यो बिचौलियाको भयो, नर्मल मान्छेहरू भयो, त्यो चाहिँ नर्मल लेम्यानहरू भयो। तर यहाँ चाहिँ के भइरहेछ भने अहिले युरोपमा चाहिँ सरकारले व्यवसायहरूको मागपत्र प्रमाणीकरण गर्दैन, युरोपबाट भिसा त निक्लिरहेको छ नि त, 1 लाख मान्छेहरू गइरहेको छ अहिले वर्षमा, नियर अबाउट नियर नजिक 1 लाख नजिक नै मान्छेहरू गएको छ, 70-80 हजार गएको छ। अझ गल्फ कन्ट्रीबाट पनि त्यहाँ पुग्ने भनेको युरोपमा 1 लाख मान्छे पुगिरहेको छ। सरकारले संस्थागत चाहिँ पठाउनलाई स्वीकृति त्यसलाई प्रमाणीकरण नगरिदिने, त्यो नगर्ने व्यक्तिगत जान बाध्य बनाउने अथवा भिजिट भिसा गर्ने, त्यो भिसा ल्याउने चाहिँ को भयो भने बिचको कन्सल्टेन्सीहरू, बिचको व्यक्तिहरू, त्यो भिसाको लागि चाहिँ त्यो भिसा निकाल्न त जान्ने मान्छेहरू त हुन्छ नि व्यक्तिहरू, त्यस्ता व्यक्तिले चाहिँ भिसाहरू निकाल्यो, उताबाट भिसा त निक्लिरहेको छ, अनि भिसा निकाल्यो, त्यो भिसा चाहिँ इन्डिभिजुअल मार्फत चाहिँ पठायो।
व्यक्तिगत।
अनि त्यो गर्दा के भन्छ नि, जान चाहिँ व्यक्ति मार्फत आफू मैले भिसा ल्याएँ, के अरे म चाहिँ विदेश युरोप जान लागेर भिसा ल्याउँछ, भिसा देखाउँछ, त्यसलाई प्रमाणीकरण चाहिँ केही पनि चाहिँदैन। संस्थागत जिम्मा लिएर पठाउने ठाउँ चाहिँ प्रमाणीकरण चाहिन्छ भने व्यक्तिगतलाई चाहिँ त्यो केही पनि त्यति धेरै क्लियर नबोले हुनाले त्यो लुप होल चाहिँ समाएर मान्छेहरू चाहिँ बिचको बिचौलियाहरूले भिसा ल्याइदिन्छ, त्यो संस्थाले गर्ने काम चाहिँ बिचको एजेन्टले गर्ने, व्यक्तिगत उसले आफैले स्वीकृति दिँदाखेरि चाहिँ बकाइदा के भन्छ नि, मैले आफैले ल्याएको भिसा भन्छ, त्यो उसले समाउनु ठाउँ पनि छैन, उसले त्यहाँ भोलि काम रोजगारी ग्यारेन्टी भएन भने उसको त्यो ग्यारेन्टी माध्यम पनि भएन। अनि यसले बिचौलियाहरूले चाहिँ त्यो किसिमको बाटो अप्नाइरहेको छ। त्यो कुरालाई चाहिँ भ्यालिड गर्ने अथवा लिगलाइज गर्ने अथवा त्यो कुरालाई सहयोग गर्ने चाहिँ सरकारको पोलिसी कारणले भइरहेछ। अनि त्यो चाहिँ ठगी र त्यो उसलाई चाहिँ प्रोत्साहन भयो, ठगीसँग विकृति व्यतिथि भयो, मान्छेहरू योजनालाई दसौँ लाख पैसा लिने र सँगसँगै त्यसलाई चाहिँ अप्ठ्यारो अवस्था सिर्जना भएको छ। त्यो कुरामा चाहिँ हामीले पहिल्यै भनेका थियौँ। असाध्यै धेरै वैदेशिक चाहिँ अलिक क्रोनिक र यो व्यतिथिको चाङ अहिले भएको छ। यो यस्तो मैले यो विषयमा असाध्यै धेरै यो पोलिसीलाई चाहिँ ब्ल्याक एन्ड व्हाइट गराउनुपर्छ अथवा जति लाग्ने हो लागत निर्धारण गरौँ, खर्चहरू यो कति कुन कुन शीर्षक खर्च हुन्छ त्यो खर्च चाहिँ बरु म्यान पावर व्यवसायले पैसा छुन नपाउने, हामीले चाहिँ ब्याङ्किङ कारोबार गर्ने अथवा कुनै माध्यमले चाहिँ श्रमिक के अरे श्रमिकको लागत कस्ट निर्धारण गर्न कुनै माध्यमबाट चाहिँ व्यवसायले कारोबारै बन्द कारोबारै नगर्ने गरी कारोबार नगर्ने, व्यवसायले पैसामा छुँदै नछुने, तर उसलाई चाहिँ सेवा शुल्क, उसले सेवा गरे बापत सेवा शुल्क व्यवस्थित गरौँ, त्यसपछि चाहिँ यो व्यवस्थित हुन्छ भनेर म सङ्घमा हुँदा मेरो कार्यकाल भरि नै यो कुरा उठायौँ हामीले, कतिपय कुरा हामीले सम्बोधन गर्न एउटा लेभलसम्म हामीले पुर्यायौँ। तर नेपालको पोलिसी चाहिँ पोलिसी पब्लिस्टिक हुन्छ, निर्णय चाहिँ त्यसलाई फेरि यसलाई चाहिँ अलिकति रियलिस्टिक निर्णय के अरे पोलिसी बनाउन चाहिँ नमान्ने र त्यस पोलिटिसियनहरू पनि त्यहाँ भाग्ने, ब्युरोक्रेसीहरू त्यसलाई नचलाउने। अब जिरो पोलिसी बनाइदिएछ, विदेश जाँदा जिरोमा त मान्छे जाँदैन, जान्छ कतिपय मान्छेहरू। अब हामीले तपाईँले भने जस्तो दसौँ गुणा पैसा लिने भन्ने सबै कुरामा सत्यता छैन, केही कुरामा सत्यता होला, केही कुरामा सत्यता छैन भने त्यो के अरे हामीले चार्ज हामीले पाउनुपर्ने सेवा शुल्क उसले उतार दिएपछि हामीले पैसा एक रुपियाँ लिँदैनौँ र त्यसरी पनि मान्छे गइरहेको छ। र मलेसिया गल्फ कन्ट्रीलाई स्पेसली मलेसियाका मल्टिनेसनल कम्पनीहरूमा त्यो पोलिसी छँदैछ, अहिले गइरहेछ। त्यो हामीले उतार पाउने केसमा र हामीले चाहिँ यो कतिपय कम्पनीले त्यो प्र्याक्टिस गर्दाखेरि त्यो हामीले सम्भव गरिरहेकै छौँ, सरकारले पोलिसी बनाउनु हुँदैन अगाडि। तर 90% त मान्छे पैसा लागत त तिरेका छन्, पैसा तिरेका छन्, त्यहाँ तिर्ने खर्चहरू छ नि, जस्तै टिकटको खर्च भयो होला, man power recruiting agency, man power एजेन्सीहरूको उसका सेवा शुल्क भयो होला, सेवा शुल्क नलिकन त पठाउँदैन। अनि त्यसपछि गएर उसका मेडिकल जाँचको खर्च भयो होला, ओरिएन्टेसन के अरे पिडिओडी भयो होला, इन्सुरेन्स भयो होला, दूतावासमा लाग्ने भिजा स्ट्याम्पिङ प्रोसेस गर्दाखेरिको कस्ट लाग्ने कुराहरू होला, त्यो त कसैले पनि तिरिरहेको छैन नि त, रोजगारदाताले पनि तिरिरहेको छैन। सरकारले चाहिँ जिरो बनाइदियो, पोलिसी चाहिँ जिरो बनाइदियो, त्यसलाई इम्प्लिमेन्ट गर्न केही पनि गरेन। त्यसलाई इम्प्लिमेन्ट गर्न के गर्नु पर्थ्यो, सम्बन्धित देशहरूसँग एग्रिमेन्ट गर्दा नि त्यसलाई चाहिँ एउटा जोइन्ट कमिटी बनाएर यसलाई त्यो हाम्रो चाहिँ तिमीले एग्रिमेन्ट गरे अनुसारको चाहिँ इम्प्लिमेन्ट गरेको गरेन भनेर त्यो एउटा रिपोर्ट दिनु पर्यो। त्यो पनि सरकारले वास्ता एग्रिमेन्ट चाहिँ जिरो बनाएर गरिदिने कतिपय देशमा श्रम सम्झौता गरे, त्यसलाई रिभ्यू गर्ने, त्यसलाई चाहिँ जोइन्टली चाहिँ त्यो इम्प्लिमेन्ट भयो कि भएन, कार्यान्वयन भयो भनेर जोइन्टली हामीले कुरा पनि नउठाउने, रोजगार सम्बन्धित रोजगारदाताले हामीले चाहिँ एग्रिमेन्ट गर्दै सकिहाल्यो, हाम्रो नेपाल सरकारले कुरा नउठाउने। अनि त्यसपछि आएर मान्छेले पैसा लाखौँ तिरिरहेछन्, यता जिरो छ, बिल केही पनि छैन, मान्छे त बिचरो अप्ठ्यारोमा पऱ्यो। हो, यसलाई यो विधिलाई चिर्नको निम्ति मैले के भने कुन कुन शीर्षकमा खर्च हुने हो त? टिकट त आखिर टिकटै खर्च त हुन्छ नि, टिकटको त बिलै आउँछ नि, बिल आउँछ। विशेष सेवा शुल्क कति लाग्ने हो व्यवसायलाई? व्यवसायले हामीले माग गरे अनुसारको ल हामीले अहिले मान्छेलाई यो लाखौँ पैसा लियो, लाखौँ पैसा घटाएर सर्टेन थोरै पैसामा मान्छे 40-50 हजार 80 हजार कतिमा जान सक्छ, त्यो जाने चाहिँ एउटा विधि खडा गरौँ भनेर हामीले भनेको। मान्छे लाखौँ तिर्ने, 2-4 लाख 3-4 लाख तिर्नेको सट्टामा चाहिँ मान्छे चाहिँ 70,000 80,000 90,000 जान सक्छ भने हामी त्यो विधि किन खडा नगर्ने? हाम्रो मान्छे ठग्यो नि त, पैसा पनि बाहिरको पैसा नि गयो, विभिन्न तरिकाले यसलाई व्यथिति भयो। यसलाई स्थिति बचाउनको निमित्त एक्चुअल लागत कस्ट निर्धारण गरौँ। कतिपय देशहरूसँग के अरे एग्रिमेन्ट गरेका छौँ, त्यो जिरो छ भने जिरो नै इम्प्लिमेन्ट गरौँ। त्यो कुरा चाहिँ जोइन्टली हामी त्यहाँको सरकार र यहाँको सरकार बिच श्रम सम्झौता लेबर एग्रिमेन्ट गर्दाखेरि भएको यसलाई कार्यान्वयन गर्दा हामी ध्यान दिउँ। अरू अरू लाग्ने कस्ट त लागिहाल्छ, त्यस्तो लाग्ने कस्ट निर्धारण गरौँ भनेर हामीले भनेका छौँ। त्यो निर्धारण गरौँ र त्यो लेबरले पनि पैसा नतिरौँ, लेबरले पनि तिर्नु पर्दैन, किनभने ब्याङ्कले लोन निःशुल्क ब्याजमा अथवा थोरै पर्सेन्ट ब्याजमा चाहिँ दिइरहेकै छ अहिले पनि, 1 लाख 1.5 लाखसम्म त दिइरहेको छ अहिले पनि। त्यो पैसा चाहिँ सरकारले एउटा मेकानिजम खडा गरेर पैसा श्रमिकको पैसा सरकारले तिर्दिने, त्यो ब्याङ्क थ्रु। हामीले भिजा मात्र ल्याउने, हाम्रो सेवा शुल्क। वास्तवमा पछिल्ला सरकारहरू यो वैदेशिक रोजगार विषयवस्तु कहिले पनि प्रायोरिटीमा राखेनन्। 35 वर्षदेखि वैदेशिक 32-33 वर्षदेखि भयो वैदेशिक रोजगार यति धेरै उभार आयो। प्रजातन्त्र आइसके पछाडि खुल्ला भइसकेपछि नेपालमा रोजगारी सिर्जना हुन्छ भन्ने मान्यता सायद 46 सालको जुन आन्दोलन भयो त्योभन्दा पछाडि करिब 48-50 सालतिर मान्छेहरू विदेश गएको देखिन्छ। त्यहाँबाट सुरु भएको ट्रेन्ड 52 सालमा जो माओवादी द्वन्द्व सुरु भयो त्यसपछि त्यो जुन बढ्दो क्रम चाहिँ ट्रेन्ड बढ्दै गएपछि 64, 62, 63मा चाहिँ जुन जनआन्दोलन र माओवादी विरुद्धको संयुक्त आन्दोलन भइसकेपछि अब चाहिँ नेपालमा रोजगारी हुन्छ कि भन्ने थियो। त्यसभन्दा पछाडि झन् बढी मान्छे गयो, मान्छे गयो जाँदै जाँदै ट्रेन गएपछि इभन संविधान सभाले चाहिँ संविधान बनाइसकेपछि यहीँ रोजगारी गर्नुपर्छ, सृजना गर्नुपर्छ भनेर हाम्रो 72 सालमा संविधान जारी भयो। त्योभन्दा पछाडि झन् मान्छे बढी गएको ट्रेन्ड चाहिँ गएको देखिन्छ। यति धेरै मान्छे गएको छन् कि अहिले हाम्रो श्रमिकहरू विश्वका 180वटा मुलुकहरूमा पुगेका छन्। करिब करिब मान्छेहरू 30 लाखको हाराहारीमा हुन्छ। 30 लाखको हाराहारीमा देखा पनि त्योभन्दा बढी हुनसक्छ। कामकै गर्ने सिलसिलामा 30 लाख होला, ओभरअल विश्वभरिको मान्छेहरू चाहिँ 80 लाख छन् भन्छन्। नेपालीहरू छोडेर बसेका भनेर आकलन देख्छ, त्यो त पढ्न गएका हुन सक्छन् अथवा त्यहीँ गएर दोस्रो जेनेरेसन हुन सक्छन्, एनालहरूले चाहिँ त्यसो भन्छन्। तर काम गर्न गएको, एकचोटि काम गर्न गएको सङ्ख्या हेर्नु भने 70 लाख पुगेछन् नेपालीहरू पनि। जस्तै सबै मान्छे छैन, 30 लाख मान्छे छन् विदेशमा, तर काम गर्न एकचोटि विदेशमा टेकेको मान्छे, काम गर्नैको लागि गएको मान्छे चाहिँ 70 लाखभन्दा बढी मान्छेहरू चाहिँ विदेशमा गएको देखिन्छ, जुन एकदमै ठुलो सङ्ख्या हो। यसरी गइरहँदा यो यति ठुलो सेक्टर भयो कि वास्तवमा नेपालमा चाहिँ जुन हामीसँग अहिले काम गर्ने जनशक्ति छ विश्वका अरू देशभन्दा हाम्रो नेपालमा धेरै छ। 64% चाहिँ काम गर्न योग्य, श्रम गर्न योग्य श्रमिक, श्रम गर्ने क्षमता भएका युवाहरू चाहिँ नेपालमा छ। त्यो हाम्रो लागि ठुलो बेनिफिट हो। तर यसो भन्दा मान्छेले त्यो मान्छे त नेपालमा रोक्नु पर्ने, विदेशै गइरहेको छन् धेरै जस्तो। विदेशमा यति धेरै गयो कि मैले अघि भने 70 लाख एकचोटि मान्छे विदेशमा गइसक्यो, अहिले पनि मान्छे 70-80 लाख मान्छे विदेशमा छ भनिन्छ, तर श्रमै गर्नलाई अनुमति गएको 30 लाखभन्दा बढी मान्छेहरू विदेशमा छन्। अब यसरी गइरहँदा चाहिँ यो वैदेशिक रोजगारलाई चाहिँ पुराना सरकारहरू जो कहिले पनि स्टेबल भएन, स्टेबल भएकोले पनि प्रायोरिटीमा राखेन। 48 सालमा पनि बहुमत आयो, 56 सालमा पनि बहुमत आयो, इभन 74 सालमा पनि वामपन्थीहरूको एकता कारणले गर्दा बहुमत दुई तिहाई सरकार नै आयो, त्यति पनि पछि ब्रेक भयो। तर यो क्षेत्रलाई कहिले पनि सरकारले प्रायोरिटीमा राखेर बुझेन पनि। अब विदेश पठाउँछु पनि नभन्ने, पोलिसी पनि राम्रो नबनाउने। अहिले मैले तपाईँलाई भने जिरो कस्ट पोलिसी बनाइरहेछ, मान्छेले लाखौँ पैसा तिरेर गइरहेछ, यसलाई व्यवस्थित नगर्ने, ठगी पनि त्यहीँ भएको छ, त्यो पोलिसी राम्रो ठगी भएको छ। त्यसलाई ब्ल्याक एन्ड पोलिसी त ब्ल्याक एन्ड व्हाइट बनाउनु पऱ्यो नि, त्यस कारणले गर्दाखेरि आजसम्मको सरकारहरूले प्रायोरिटी राखेन यो क्षेत्रमा, जहिले पनि व्यथिति मात्रै हामीले चाङ सिर्जना गऱ्यौँ। त्यो सरकारतर्फबाट स्पष्ट पोलिसी नभएको कारणले गर्दा सरकार ब्युरोक्रेसीले नि व्यथिति बनाइरहेको, हामीले पनि व्यथिति बनायौँ, ओभरअल सबैले व्यथिति यो थिति बसाल्नेतिर कसैले लाग्यो। त्यस कारणले अब आउने सरकारको सँग एक्सपेक्टेसन चाहिँ हाम्रो छ, किनभने सरकारको नियर लगभग 2/3 मेजोरिटीको सरकार छ। जनताको ठुलो एक्सपेक्ट जुन आशाका साथ एक्सपेक्ट के गरेका छन् भने अबको सरकारले केही गर्छ, युथहरूको सरकार छ होइन, मान्छेले पार्टी हेरेन, यसपटक युथ हेरे, परिवर्तन हेरे। त्यो परिवर्तन हेरिसकेपछि अहिले जुन किसिमले नयाँ सरकार बन्दैछ, यो सरकारले सबभन्दा पहिला यो वैदेशिक व्यवस्थित गर्नुपर्छ। रोजगारी सिर्जनाका सर्ट टर्म र लङ टर्मका योजनाहरू बुन्नुपर्छ, स्वदेशमा रोजगारी सिर्जना गर्नुपर्छ, विदेश जानको निमित्त पनि स्पष्ट मापदण्ड क्राइटेरिया बनाउनुपर्छ। कतिपय ठाउँमा राम्रा रोजगार सिर्जना गर्ने ठाउँमा सहज ढङ्गले चाहिँ मान्छेहरूलाई जानको लागि वातावरण सिर्जना गर्नुपर्छ, जहाँ जोखिम छ त्यहाँ त्यसलाई चाहिँ न्यूनीकरण गर्दै जानुपर्छ र कालान्तरमा चाहिँ स्वदेशमा रोजगार सिर्जना गर्ने, अहिले तत्कालै जाने मान्छेलाई चाहिँ सहजीकरण गर्ने र राम्रो त्यसलाई जिम्मेवार ढङ्गले पठाउने, सहज ढङ्गले चाहिँ कम लागतमा मान्छे पठाउने, ठ्याक्कै ब्ल्याक एन्ड व्हाइट कति कति लाग्ने हो त्यतिमा जाने वातावरण सिर्जना गर्नुपर्छ। त्यो चाहिँ पोलिसीमा प्रश्न हुनुपर्छ। यसलाई जिरो पोलिसी बनाइरहेछ, जिरो भनेपछि बिल दिनु नपर्ने, केही पनि नपर्ने, व्यवसाय जिम्मेवार नहुने, अनि इन्डिभिजुअल खोलिदिने, युरोप बन्द, संस्थागत रूपमा बन्द गरिदिने, इन्डिभिजुअल खोलिदिने, त्यो इन्डिभिजुअलबाट समाएर व्यक्तिगत रूपमा बिचको बिचौलियाले मान्छे पठाउने, ठगी गरिरहने, अनि प्रमाण नदेखि नि प्रमाण खोज्ने मान्छे चाहिँ ठगी भइरहेछ। प्रमाण त चोरले ठग गर्ने, ठगीले त प्रमाण त दिँदैन नि, प्रमाण खोजेर हुँदैन। पोलिसी चाहिँ सही बनाउनुपर्छ। त्यस कारण यसलाई ब्ल्याक एन्ड व्हाइट पोलिसी बनाउनु र व्यवसायका सेवा शुल्कहरू व्यवस्थित गरिदिने, उसले सेवा दिए बापत त्यही सेवा शुल्क मात्रै पाउने, अरू केही पनि पाएन, उसलाई जिरो बनाउनुपर्छ। उसले पैसा नछुने बाटो बनाउनुपर्छ, तर उसले व्यवसाय गरे उसको सेवा शुल्क व्यवस्थित गरिदिने। त्यसो गर्दैपछि के भने एक्चुअल कस्टमा भइसकेपछि जाने मान्छेहरू पनि विदेश जानलाई ऊ योग्य हुनको लागि उसको क्राइटेरिया तोक्दियौँ भने यो क्राइटेरियामा तिमी विदेश जानुपर्छ भने ऊ त्यो योग्य भएर जान्छ, उसले राम्रो रेमिटेन्स लाउँछ, उसले एक्चुअल कस्टमा गर्छ, सरकारप्रति, सरकार पनि कामदारप्रति लायबल हुन्छ, विदेशमा जाने श्रमिक पनि सरकारप्रति, देश राज्यप्रति लायबल हुन्छ, उसले रेमिटेन्स पठाउँछ, त्योलाई युटिलाइज गर्ने सरकारले अर्को पोलिसी ल्याउला। त्यस कारणले गर्दाखेरि यो अहिलेको सरकारसँग ठुलो एक्सपेक्टेसन छ। तर अहिलेको सरकारले पनि फेरि मान्छे चाहिँ विदेश जान चाहिँ तुरुन्तै नरोक्ने, अनि फेरि फरक ढङ्गले चाहिँ बुझाइ गरेर यो चाहिँ फेरि यो चाहिँ पहिलाको जस्तै अरे यसलाई गोलमोटङ ढङ्गले चाहिँ सम्बोधन नगर्ने हो भने वैदेशिक रोजगार अझै व्यक्ति बढ्छ, जाने श्रमिकले दुःख पाउँछ र यो स्थितिमा बस्दैन। त्यस कारणले गर्दाखेरि मलाई लाग्दैन कि यस्तो हुन्छ जस्तो मलाई लाग्दैन। यो चाहिँ स्थितिमा बसाल्न पर्छ र नयाँ सरकारले यसलाई माइग्रेसनको विषयमा, वैदेशिक विषयमा सिरियसली बुझ्नुपर्छ। हामी सहयोग गर्छौँ, हामी उहाँहरूलाई वैदेशिकहरूलाई यसलाई चाहिँ एकदमै शुद्धिकरण गर्नको निम्ति, यसलाई चाहिँ यो एकदम ब्ल्याक एन्ड व्हाइट बनाउनको निमित्त अथवा श्रमिकलाई फाइदा हुने किसिमलाई के के गर्न सकिन्छ त्यो हामी व्यवसाय मात्रै गरेका छैनौँ, हामी श्रमिकको पक्ष नै कुरा गर्छौँ। म एज अ आफ्नो कुरा गर्ने होइन, म त्यो संस्थाको अध्यक्ष भइसकेपछि मैले व्यवसाय गरेको छैन। सकेसम्म म कामदारलाई सहज ढङ्गले मान्छे थोरै कस्ट लागत कस्टमा जाओस् अथवा मान्छेहरू राज्यको पोलिसी अन्तर्गत जाओस् भन्ने र भन्ने त मैले मान्छे धेरै पठाउन सकेको छैन, तर यस्तो पोलिसी बनाएर चाहिँ श्रमिकहरूलाई फाइदा दिन सकिन्छ भनेर हामी सल्लाह सुझाव पनि दिन सक्छौँ। त्यस कारणले गर्दा यस्ता सल्लाह सुझाव लिएर सबैलाई, राज्यलाई पनि फाइदा हुने, कामदारलाई पनि फाइदा हुने, व्यवसाय पनि एउटा नर्म्समा बसेर उसलाई उसको आफ्नो व्यवसायको प्रकृति अनुसारको काम गरेर उसले आफ्नो फाइदा लिएर उसले कन्ट्रिब्युट गर्न सक्ने अवस्थामा हामी पोलिसी बनाउन सक्छौँ। त्यस कारणले गर्दाखेरि अबको नयाँ सरकारसँग हाम्रो त्यो एक्सपेक्ट छ। पुरानै अनुसारको गयो भने चाहिँ यो व्यथिति हुन्छ, मान्छे चाहिँ व्यापक गरिरहेको छन्, सधैँ व्यथिति चाहिँ हामीले हुर्काउन सक्दैनौँ। त्यसमा यो व्यथिति अन्त्य गर्नको निमित्त अहिलेको नयाँ सरकारले गर्छ भन्ने आशा छ। वास्तवमा वैदेशिक रोजगार यो एउटा ठुलो भेग क्षेत्र हो। अहिले हामी करिब 2 करोड 3 करोड हामी जनसङ्ख्या पुग्यौँ, 2 करोड 91 लाख चाहन्छु भने पनि 3 करोड जति हामी छौँ होला। त्यसको 64% हाम्रो मान्छेहरू श्रम गर्न योग्य मान्छेहरू छन् हामीसँग। त्यो मान्छेहरूलाई सकेसम्म हामी नेपालमा 2 वर्ष, 4 वर्ष, 6 वर्ष, 10 वर्ष, 20 वर्षसम्म हामीले कति रोजगारी सिर्जना गर्ने त्यसको पोलिसी बनाउँछौँ। त्यो जानुभन्दा अगाडि चाहिँ हामीसँग ठुलो फोर्समा त काम गर्ने मान्छे छ, त्यो मान्छेलाई विदेश पठाउन पनि यो क्राइटेरियामा चाहिँ यसलाई यो पेसा व्यवसायलाई पनि मर्यादित बनाउने, वैदेशिकहरूलाई पनि मर्यादित बनाउने, जाने श्रमिकहरूलाई पनि फाइदा हुने, राज्यलाई पनि फाइदा हुने, सबैलाई फाइदा हुने किसिमले ब्ल्याक एन्ड व्हाइट। हामी यसमा एनजिओ आइएनजिओले के भन्छ, अन्तर्राष्ट्रिय निकायले के भन्छ, हामी अन्तर्राष्ट्रिय निकायको फर्मेटमा काम गर्ने होइन, हामी रियलिस्टिक बेसमा चाहिँ काम गर्न सक्यौँ भने वैदेशिक शुद्धिकरण हुँदै हुँदै इभन वैदेशिक रोजगारमा हामीले गएका ठुलो सङ्ख्यामा गएका मान्छेहरूको रेमिटेन्स लिएर त नेपालमा आउँछ, त्यो त राज्यको लागि पुँजी हो नि त। अहिले तत्काल हाम्रो रोजगारी सिर्जना नहुन्जेल त त्यो राज्यको लागि त्यो पनि पुँजी हो नि त। त्यो पैसाले नै हामी यहाँ रोजगारी सिर्जना गर्न सक्छौँ। हामीले 20 खरब पैसा आएछ र त्यसको 10% मात्रै पैसा हामीले सेभ गऱ्यौँ भने 20 खरबको पैसा 2 खरब पैसा मात्रै नै हामीले लगानीमा कन्भर्ट गऱ्यौँ भने पहिलो वर्ष 2 वर्ष 10% गर्ने, अर्को 20 वर्ष 20% पुऱ्याउन सक्यौँ भने हामी विदेशमा पैसा खोज्नै जानु पर्दैन। 20 खरबको पैसा 20 खरब पैसाको चाहिँ 20% मात्रै हामीले चाहिँ इन्भेस्टमेन्टमा लगाउन सक्यौँ भने 4 खरब रेमिटेन्सको पैसा चाहिँ एकीकृत एउटा चाहिँ प्लानिङ गरेर चाहिँ त्यहाँ इन्भेस्टमेन्ट गर्ने वातावरण हामीले सिर्जना गऱ्यौँ भने त नेपालमा रोजगार त 4 खरब गरेर त 1-2 लाख रोजगार त यहीँमै सिर्जना हुन्छ। त्यस कारणले गर्दा हामी त्यतातिर लागौँ र यो वैदेशिक रोजगारलाई पनि व्यवस्थित गरौँ, वैदेशिकबाट आएको प्राप्त रेमिटेन्सलाई पनि युज गरौँ, त्यहाँबाट अब सिप पनि हाम्रो समाजमा इन्टिग्रेट गरेर समाजमा इस्टाब्लिस गरौँ र यो क्षेत्रलाई व्यवस्थित बनाउन सक्यो भने एउटा ठुलो सेक्टर पनि हो। प्लस सँगसँगै कालान्तरमा चाहिँ त्यो वैदेशिकमा गएको सिप, ज्ञान, रेमिटेन्स चाहिँ नेपालमा इस्टाब्लिस गरेर देशलाई समृद्ध बनाउन हामी अगाडि बढ्न सक्छौँ। त्यस कारणले गर्दा यो वैदेशिकको पोलिसीलाई चाहिँ प्रष्ट रूपमा बनाउनुपर्छ, सबैले बुझ्नुपर्छ। यसलाई चाहिँ सबैले आफ्नो ढङ्गले बुझ्ने, सरकार आयो फलानु पार्टीले यो गर्यो, फलानु पार्टीले त्यो गर्यो, अब त्यसलाई चाहिँ राम्रो पोलिसीलाई फलानु ल्याएको अथवा नराम्रो पोलिसीले फलानु ल्याएको भन्ने भन्दा पनि अबको पोलिसी चाहिँ ट्रान्सपेरेन्ट र रियलिस्टिक एप्रोचमा बनाउन सक्यो भने चाहिँ यो माइग्रेसन होल चक्र नै राम्रो बन्छ र यो वैदेशिकलाई व्यवस्थित बनाउँछ र कालान्तरमा यसले चाहिँ देश विकासलाई पनि महत्त्वपूर्ण भूमिका खेल्छ।